नमस्ते, यदि तपाईहरु भ्लगिङ च्यानल अथवा युट्युब च्यानल चाहिँ बनाउने सोच्नु भएको छ भने चाहिँ यो पाँचवटा कुरा चाहिँ तपाईहरुले छुटाउनुहुन्न। पहिलो नम्बरमा आउँछ अपलोडिङ कन्सिस्टेन्टली। तपाईहरुले चाहिँ कन्सिस्टेन्टली अपलोड गर्नु पर्यो। हप्तामा एउटा हुन्छ कि महिनामा एउटा हुन्छ, हाल्नु पर्यो। तर सकेसम्म चाहिँ हप्तामा दुईटा हाल्नुभयो भने चाहिँ तपाईहरुलाई एकदम राम्रो हुन्छ। सक्नुहुन्छ भने डेली पनि हाल्नुस्, हैन। यसले चाहिँ के गर्छ भने एटलिस्ट तपाईको हाल्ने बानी हुन्छ। र अब 2 नम्बरमा आउँछ, तपाईले कन्सिस्टेन्टली हालेर मात्र हुँदैन, हरेक भिडियोमा चाहिँ तपाईले अब इम्प्रुभ गर्नु पर्यो है। अब तपाईले अहिले भिडियो हाल्नुभयो र अर्को भिडियो हाल्दाखेरि चाहिँ त्यसमा केही न केही इम्प्रुभ हुनु पर्यो। र त्यसपछि आउँछ नम्बर 3 मा कन्फिडेन्ट। अब मान्छेहरूलाई त डर लाग्छ हैन, अब हामीलाई चाहिँ पब्लिकमा गएर चाहिँ भिडियो बनाउँछु, भ्लग बनाउँछु भन्यो भने त अभियसली सबैलाई डर लाग्छ। सो त्यसको लागि चाहिँ कन्फिडेन्ट बढाउनको लागि हैन, तपाईँ एकैचोटि पब्लिकमा नजानुस्, सक्नुहुन्छ भने चाहिँ जानुस्, नत्र भने घरमै बस्नुस् हैन, घरमै बसेर चाहिँ भिडियो बनाउनुस् अथवा कुनै अब मान्छे नभएको ठाउँमा गएर चाहिँ भिडियो बनाउनुस्। त्यसपछि आउँछ नम्बर 4, टाइटल र थम्बनेल। टाइटल र थम्बनेल चाहिँ तपाईहरुले चाहिँ एकदमै सकेसम्म सिम्पल बनाउनुस् है, मान्छेले बुझ्ने खालके बनाउनुस्। तपाईहरुले कस्तो कन्टेन्ट बनाउनु भएको छ हैन, र त्यस्तै त्यस्तै खालके चाहिँ कन्टेन्ट क्रिएटरहरूको हेर्नुस्, थम्बनेल हेर्नुस्, टाइटल हेर्नुस् र उस्ता उस्तै खालके चाहिँ टाइटल थम्बनेल चाहिँ राख्ने ट्राई गर्नुस्। र लास्टमा नम्बर 5, टेक it seriously है। युट्युबमा चाहिँ यदि तपाईहरु आउनु नै चाहनुहुन्छ भने चाहिँ एकदमै सिरियसली आउनु होला है। अनि तपाईँ आउनुभयो हैन, मजाले चाहिँ वर्षौँ लगाएर चाहिँ तपाईँले यसमा युट्युबलाई चाहिँ आफ्नो टाइम दिनुभयो अनि केही भएन भने के गर्नुहुन्छ? सो यसलाई चाहिँ हबीको रूपमा, त्यही भएर मैले भनेको छु हप्तामा एउटा दुईटा हैन, अथवा महिनामा एउटा गरेर चाहिँ आउनुहोस्, कन्सिस्टेन्टली हाल्नुहोस्, कन्फिडेन्ट बढाउनुहोस् हैन, हरेक भिडियोमा इम्प्रुभ गर्नुहोस्। त्यो गरेर चाहिँ तपाईँ सक्ने भयो भने हैन, गरेर सक्छु भन्ने लाग्यो भने चाहिँ बल्ल त्यसपछि चाहिँ आउनुहोस् है युट्युबमा। सो फर्स्टमा just take it as a hobby, त्यसपछि चाहिँ यसलाई बिस्तारै तपाईँले इम्प्रुभ गर्दै जानुभयो भने, राम्रो हुँदै गयो भने चाहिँ यसलाई तपाईँले बल्ल सिरियसली चाहिँ युट्युब बिजनेसमा आउनुहोस्। सो मेरो भ्लगिङ टिप्स चाहिँ त्यति नै थियो है। होपफुली तपाईँहरूलाई चाहिँ मन पर्यो होला। Thank you for watching.